सहकर्मी साथीहरूले त्यो चोकको बोर्डलाई चाहिँ अनावरणको निमित्त म अनुरोध गर्न चाहन्छु। र यहाँ हामीले विशेष गरी दीपावलीमा साना साना केही यो दियो बत्तीहरू बालेका छौँ। अत्यन्तै सजग भएर बाल्नको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। र यहाँ दियो बत्ती बाल्ने क्रम चलिरहेको छ। सबैले आफ्नो परिवारको नाममा आफ्नो यस आजको 141औं महागुरु फाल्गुनन्दज्यूको यो शुभ दीपावलीको अवसरमा यो दीपावली नै यसलाई भनौँ, हामीले यसलाई बेलुकाको यो उत्कृष्ट साँझलाई चाहिँ हामीले एउटा स्मरणीय बनाऊँ।
कस्तो घन्टी हो यो त?
यसरी हर्ष उल्लासका साथ अगाडि बढाइदिनको निमित्त म सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरू पनि अत्यन्तै यो आगो दियो बत्तीबाट चाहिँ अलिकति जल्न सक्छ। हाम्रो हातहरू, हाम्रो कपडाहरू अलिकति तपाईँहरूले जोगिएर बाल्नको निमित्त अनुरोध गर्न चाहन्छु।
यता हौ। खुस खुस खुस। हेलो हेलो, स्वागत छ, स्वागत। कतिचोटि घुम्नु पर्ने हौ?
भयो, अब त्यहाँनिर उयो गरौँ।
ए।
लिङ्देन सेङको नेतृत्वमा यो काम भइरहेको छ। त्यसकारण हामी सबै भक्तजनहरूले हामीले चाहिँ अब अझै सुधारेर अगाडि बढ्नु पर्दछ। शिक्षा क्षेत्रमा सुधार गर्ने, धार्मिक क्षेत्रमा सुधार गर्ने, राजनीतिक क्षेत्रमा सुधार गर्ने, विकास निर्माणको क्षेत्रमा सुधार गरेर हामीले अगाडि जानुपर्दछ। त्यसो भयो भने हाम्रो नानीहरूले त्यो कुरालाई सिक्छन्, हाम्रो पछि आउने पिँढीले, अहिलेको युवाहरूले त्यो कुरालाई चाहिँ अनुसरण गरेर यो समाज सुधार जसरी महागुरु फाल्गुनन्द, त्यसपछि आसन्द लिङ्देन र उहाँको नेतृत्वमा जुन सुधार कामहरू भइरहेको छ अरू फराकिलो अरू परिष्कृत भएर जानेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र आजको यो पवित्र दिनले सबैले शुभ मात्रै सोचौँ, सकारात्मक विचारका साथ मात्रै अगाडि बढौँ, नकारात्मक कुराहरू सबै कुरा छोडौँ, सबै मानवको कल्याण होस्, सबै मानवको चाहिँ उन्नति होस्, म त्यो कामना गर्न चाहन्छु। र यसको विकासको लागि मैले व्यक्तिगत रूपमा सक्ने, दलीय हिसाबले गर्न सक्ने, जे जे गर्न सक्ने विगतमा जे प्रयास गरेको अवस्था छ त्यसलाई निरन्तरता दिन म वचनबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले फाल्गुनन्द चोक घोषणा गर्ने भन्ने कुरा अहिले भाइले प्रस्ताव गर्नुभएको छ। यसमा हामी सबैले सहमति जनाएर साझा धारणाका साथ अगाडि बढाएर यस ठाउँको विकासको लागि थुप्रै चोकहरू नामाकरण गरिएको छ। राष्ट्र विभूति महापुरुष फाल्गुनन्दको नाममा एउटा चोक नामाकरण गर्ने कुरामा यसमा सबैले सहयोग गर्नुपर्दछ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र यसको सुधार विस्तारको लागि चाहिँ अगाडि बढौँ र वैधानिक हिसाबले धार्मिक वनको रूपमा जुन कामहरू अगाडि बढाउनु भएको छ, नीतिगत कठिनाइ जहाँ छ त्यहाँ मैले गर्न सक्ने सहयोग गर्छु, तर तपाईँहरूले पनि भित्री गर्नुपर्ने सबै कामहरू टुङ्ग्याएर अगाडि बढोस्, त्यसको निम्ति अनुरोध गरेर सबै भक्तजन दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना, हार्दिक धन्यवाद व्यक्त गरेर मेरो आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद। आशीर्वाद। जय नेपाल।
माथि उठ्यो।